अहिले नेपाल सरकारले यहाँ तटबन्धको काम नगराउने हो भने अहिले आउने बर्खामा यो भर्खरै असारमै पानी झरी पर्नलाई पनि सुस्ता हुँदैन, ऐतिहासिक भूमि हुँदैन, पब्लिक पनि हुँदैन। गर्दाखेरि यो नेपाल सरकारको त्यो टाउको दुखाइ कुरा हुन्छ नि त, यसलाई कहाँ लगेर राख्ने, सुस्ताको पब्लिकलाई के गर्ने भनी त्यो कारणले गर्दाखेरि नेपाल सरकार अन्तको बजेटबाट कटौती गरेर र तुरन्त छिटोमा छिटो यसमा चाहिँ कि बजेटहरू हाल्ने, तटबन्धको काम सुरु गराउने हाम्रो इच्छा हो।
अब तटबन्ध नभएपछि हामीहरू कसै कहाँ जानुहुन्छ? इन्डियामा पनि त्यस्तै छ, जानै मिल्दैन। हाम्रो यही मात्र आशा छ, सुस्तै मात्र यही भूमि उमी हो, हामी यहीँ कमाउँछौँ खाउँछौँ।
सबसे पहला नदी के फर्स्ट नंबर सुस्ता के जे भी जनता बा, गरीब से आदमी सब केहू के बाहर जाला कमाए, या केहू के नागरिकता नहीं बा, बाहर आदमी जाता कमाए। पहला बात SSB यहाँ पूछा ताड़ा सा ID दिखाओ, ID यहाँ के रही तब ना आदमी दिखाई। खाली जन्मदाता बा, जन्मदाता आदमी दिखा के तो इंडिया चल जाता, चला होता। नेपाल में कोनो अगर अपन कोनो काम कराए बा तो नागरिकता चाहे, नागरिकता नहीं बा।
भन्दा समस्या त छ हाम्रो यो नदीको, ऊ बनाइदिए त सजिलो हुन्थ्यो। त्यो के अरे त्यो बाँध बाँधिदिए त राम्रो। सबभन्दा हाम्रो दुःख यो छ। यो छैन भने अनि कहाँ कहाँ जाने हो, कहाँ कहाँ हामी बस्ने हो? तर सबभन्दा समस्या हाम्रो यो बन्धा बाँधिदिनु हो।
मेन कारण त्यही बन्धाको, बन्धा बनेपछि मुलुक यहाँ सबैले ठिकै थियो। अलिअलि नागरिकताको बारेमा नागरिकता पाएको छैन, त्यसपछि त्यो सीमाङ्कन पनि गरेको छैन, लाल पूर्जा भएको छैन। अलि ठिकै छ, बिजुली बिल त आइसकेको छ। त्यहाँदेखि राजपट्टि थियो, त्यहाँ भनेको थियो कि त्यही दिन जानुभएको थियो, त्यही दिन हामीहरूको त्यहाँ भन्नुभएको थियो कि पुल पक्की बनाइदिन्छु, यो बिजुली बिल एक सालको फेरि गरिदिन्छु।